मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहको 17औं वार्षिक साधारण सभा सम्पन्न। मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूह गैँडाकोटको 17औं साधारण सभा शनिबार सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि गैँडाकोट नगरपालिकाका प्रमुख छत्रराज पौडेलले अहिले सामुदायिक वनहरू संरक्षणको पाटोमा सफल सामुदायिक वनको रूपमा विकास हुन सकेको बताउँदै सामुदायिक वनका कार्यक्रमहरू रोजगारमूलक र व्यावसायिक तरिकाले अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो।
भन्ने गरेका छौँ। नेपालकै परिस्थितिमा यदि नेपाल सरकारले अन्तर्राष्ट्रिय मञ्चमा गएर आफ्नो अडान दृष्टिकोण राख्ने सन्दर्भमा तिम्रो देशको सबभन्दा राम्रो पक्ष के हो भनेर भन्यो भने राणाहरू विदेशतिर जाने सन्दर्भमा भन्ने गर्थे। हामीले आफ्नो उत्पादनहरू, हामी कृषि प्रधान देशमा रहेका छौँ, हामीले उत्पादन गरेका कृषि उपजहरू निर्यात गरिरहेका छौँ। त्यसपछिका सुरुवातदेखि मलाई लाग्छ अन्तर्राष्ट्रिय रूपमा पञ्चायतको व्यवस्थामा तिम्रो मुलुकको सबभन्दा राम्रो पक्ष के हो भने असंलग्न परराष्ट्र नीति अङ्गीकार गरेका थियौ भने भनेर भनी कुराहरू आइरहेका थिए भने अहिलेको परिस्थितिमा नेपालकै सन्दर्भमा लोकतन्त्र गणतन्त्र भनौँ अथवा प्रजातान्त्रिक प्रक्रिया आइसके पश्चात नेपालको परिस्थितिमा सबभन्दा राम्रो पक्ष के हो भन्दा सामूहिक तरिकाले जनताको प्रतिनिधित्व गर्दै सफल सामुदायिक वनको रूपमा उभ्याउन सफल भएका छौँ भन्ने आवाज अन्तर्राष्ट्रिय मञ्चमा उठेको परिस्थिति। यो परिस्थिति बनाउनको लागि वास्तवमा के भने नेपाल राज्यभरि रहेका करिब करिब मलाई लाग्छ 19-20 हजार सामुदायिक वन समूहहरू र त्यस समूह अन्तर्गत रहनुभएका सम्पूर्ण उपभोक्ताहरूको क्रियाकलापबाट नै राष्ट्रले गौरवान्वित गर्न पाइरहेको अवस्था हो। त्यसै परिस्थितिमा आज सामुदायिक वनहरूसँग पनि हामी राजनीतिक रूपले 2072 को संविधान पश्चात हामी सङ्घीय संरचनामा गइसके पश्चात तिनै तहका सरकारहरू निर्माण भइसके पश्चात तथापि अहिले सङ्घीय सरकारको प्रतिनिधि सभा विघटन भइसकेको अवस्था छ। सङ्घीय सरकारलाई प्रारूप दिने र सङ्घीय सरकारलाई मजबुत गराउने सन्दर्भमा करिब 300-400 कानुनहरू बन्नुपर्ने अवस्था थियो। तथापि अहिलेसम्म मैले बुझेसम्म करिब 190 का हाराहारीभन्दा कानुनहरू बन्नेको अवस्था पनि छैन। संविधान यो संसद विघटन भइसकेको अवस्था छ। तथापि पनि अहिलेकै परिस्थितिमा हामी स्थानीय तहबाट प्रदेश तह र सङ्घीय तहमा सामुदायिक वन समूहको अथवा नेपालको वन व्यवस्थापन के हुनुपर्छ भन्ने सन्दर्भमा आफ्ना सुझावहरू राख्ने सन्दर्भमा हामी भनिरहेका थियौँ। जस्तो तरिकाले सामुदायिक वन समूहहरूले उपभोक्ता मुख्य क्रियाकलापले संरक्षणको पाटोमा राम्रो भयो, त्यसै गरी भोलिको दिनमा पनि उपभोक्ताको सक्रियतामा वनको व्यावसायिकरणतर्फ अगाडि बढ्नुपर्छ भन्ने आधारका हाम्रा सुझाव रहेका थिए। र अहिले मलाई लाग्छ वन डिभिजन वन कार्यालयका साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरू पनि कुरा राख्नुहोला। अहिलेको सन्दर्भमा के हो भने सामुदायिक वन समूहहरू संरक्षणको पाटोमा अत्यन्त सफलतापूर्वक लाग्नु भएको छ र अबको सन्दर्भमा सामुदायिक वनकर्मी साथीहरूलाई म आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु, अबको सन्दर्भ संरक्षणको पाटो मात्र होइन, अबको सन्दर्भ हामी यसलाई रोजगारमूलक तरिकाले व्यावसायिक तरिकाले कसरी अगाडि बढाउने भन्ने दृष्टिकोण यदि सामुदायिक वनकर्मी साथीहरू राख्न सक्नु भएन भने मलाई लाग्छ यो सामुदायिक वन समूहको मात्र उद्देश्य परिपूर्ति हुन्छ जस्तो लाग्दैन। त्यसो भएको हुँदा जति पनि सामुदायिक वन समूहहरू छन् यिनले आफूलाई व्यावसायिक तरिकाले अगाडि बढाउने र राज्यका कतिपय नीतिगत तहमा निर्णय गर्नुपर्ने छ भने त्यसलाई नीतिगत तहमा निर्णय गराउने तहमा आफ्ना सुझावहरू राखेर अगाडि बढ्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र विशेषतः आज यहाँ यो सामुदायिक वन समूहको आठौँ साधारण सभा आठौँ अधिवेशनको सन्दर्भमा जो उपभोक्ताहरू निक्लिरहनु भएको छ, मलाई लाग्छ यस्ता सामाजिक सङ्घ संस्थाहरूमा कृपया म तपाईँहरूसँग भन्न चाहन्छु, हामी त यस्ता तीन तहको सरकारको परिकल्पना गरिरहेको सन्दर्भमा नेपाल अधिराज्यको संविधान 2072 ले तीन तहको सरकारको परिकल्पना गरिरहेको सन्दर्भमा सङ्घीय सरकार र प्रदेश सरकारमा पक्ष विपक्ष रहे पनि स्थानीय सरकारमा पक्ष विपक्षको परिकल्पना गरेको छैन। त्यस्तै गरी म तपाईँहरूलाई सुझावको रूपमा भन्न चाहन्छु, सामुदायिक वन समूहमा पनि पक्ष विपक्ष राजनीति नगरिकन सामाजिक रूपमा काम गर्न सक्ने, समय दिन सक्ने, अत्यन्त निष्ठावान र चरित्रवान र आर्थिक रूपमा आफूलाई समाजमा अत्यन्त उत्कृष्ट साथ पारदर्शी रूपले देखाउन सक्ने सक्षमता भएको व्यक्तिहरू चयन गर्नुहुनेछ, जसले गर्दा यो सामुदायिक वनको संरक्षण सम्वर्धन र सदुपयोगको साथसाथै यो सामुदायिक वनमा आर्थिक रूपमा कुनै पनि गडबडी हुने छैन, आर्थिक क्रियाकलापमा राम्रोसँग सत्तापूर्वक अगाडि बढ्नेछ भन्ने शुभेच्छा प्रकट गर्दै अहिले मैले यो किन पनि जोडेको भने कतिपय एकादुई सामुदायिक वनमा देखिएका आर्थिक अनियमितताले गर्दा सिङ्गो सामुदायिक वनको गरिमामाथि ठेस पुगेको छ। राज्यले सबै किसिमका वैज्ञानिक वन व्यवस्थापनमा भएका केही कमी कमजोरीका कारणले गर्दा आज राष्ट्रिय रूपमा नै सामुदायिक वन समूहहरूको जुन काठ बिक्री वितरणमा रोक लगाइरहेको परिस्थिति छ, त्यसलाई पनि मध्यनजर गर्दै मैले पुनः स्थानीय तहको तर्फबाट एउटा आवाज के पनि गर्न चाहन्छु भने राज्यले अविलम्ब सामुदायिक वन समूहहरूको काठ बिक्री वितरणमा लगाइएको जुन रोक छ त्यसलाई अविलम्ब खुला गर्नुपर्छ र जो जो सामुदायिक वन समूहहरूमा अनियमितता छ तिनलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, अन्य सबैलाई एक पृष्ठमा राख्नुहुन्न भन्ने कुराहरू पनि राख्दै अब बन्ने अधिवेशन नेतृत्व चयन गर्ने सन्दर्भमा सक्षम नेतृत्व चयन गर्नुहुनेछ। मैले फेरि पुनः दोहोऱ्याएर भन्न चाहेँ, वास्तवमा सामाजिक रूपमा काम गर्ने व्यक्तिले सामाजिक रूपमा आइसके पश्चात उसले समाजमा मान सम्मान प्राप्त गर्ने हुँदा आर्थिक क्रियाकलापमा तटस्थता रहन सक्ने, आर्थिक पारदर्शिता हुन सक्ने व्यक्तिलाई चयन गर्नुहुनको लागि अनुरोध गर्दै र राजनीति नगरिकन सर्वसम्मत तरिकाले नेतृत्व चयन गर्न अनुरोध गर्दै आफ्ना भनाइ राख्दै कार्यक्रम सफलताको कामना गर्न चाहन्छु। हुन त अगाडि नन्दनको अध्यक्षजीले भन्नुभएको थियो कुशको बाहुन भन्दा भन्दै भनेर भन्नुभएको थियो, तथापि धेरै कार्यक्रमका बावजुद अहिलेकै समयमा म धेरै ठाउँमा वास्तव समयमै पुग्ने गरेको थिएँ, तथापि समयमै पुग्न आउन नसकेकोमा मैले यहाँका अध्यक्षजी लगायत अन्य समितिका साथीहरूलाई पनि भनिरहेको थिएँ। तथापि कार्यक्रम सुरुवात गर्दै गर्नुभयो, ढिलो भए पनि म आउनेछु भनेर भनेको थिएँ। ढिलो भएकोमा यहाँहरू समक्ष क्षमा प्रार्थी रहँदै यसको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ राख्दै यहाँहरू बिदा चाहन्छु। कार्यक्रमको सफलता कामना गर्छु। धन्यवाद, नमस्कार। ल है त।
कार्यक्रमका विशिष्ट अतिथि सामुदायिक वन उपभोक्ता महासंघ गण्डकी प्रदेशका उपाध्यक्ष खगराज सापकोटाले सामुदायिक वन उपभोक्ता समूहको गरिब तथा विपन्न वर्गका लागि कार्यक्रमहरू विभिन्न शीर्षकमा सञ्चालन गरे पनि कार्यक्रम सोचे जति सफल हुन नसकेका कारण अब सञ्चालन गर्ने कार्यक्रमहरू समाजमा प्रत्यक्ष प्रभाव पार्ने र समाजमा देखिने कार्यक्रम सञ्चालन गर्न आग्रह गर्नुभयो। सामुदायिक वनहरू वैज्ञानिक वन व्यवस्थापनमा भन्दा पनि दिगो वन व्यवस्थापनमा लाग्न उहाँको सुझाव थियो।
यो मुकुन्दसेन सामुदायिक वनले 17औं वार्षिक साधारण सभा मनाइरहँदा यहाँ धेरै अग्रज व्यक्तित्वहरूले यसका विषयमा धेरै कुराहरू गरिसक्नु भएको छ। म त्यतातिर धेरै लामो कुराहरू नगरिकन केही सवाल र का कुराहरूमा अगाडि बढ्न चाहन्छु। अब पहिला त यो सामुदायिक वन उपभोक्ता समूहले यो आर्थिक वर्ष 76-77मा के कस्ता कार्य प्रगतिहरू गर्न सफल भयो, के कस्तो आर्थिक गतिविधि प्राप्त गर्न सक्यो भन्ने कुरा सचिवजीको प्रगति प्रतिवेदनबाट खुलेको कुरा यहाँ आएको छ। त्यस्तै आर्थिक प्रतिवेदनमा कोषाध्यक्षज्यूको आर्थिक प्रतिवेदनबाट खुलेर आएको छ। त्यस्तै लेखा समिति छ। ती सुझावहरूलाई कार्यान्वयन गर्दै अगाडि बढेमा संस्थाको एउटा संस्थागत विकास मात्रै नभइकन आम यहाँका उपभोक्ताहरूको विकास हुनेछ भन्ने म आफूले बुझेको छु। र अर्को कुरा, यहाँ हामी धेरै कुराहरू गरिसकेका छौँ वनका विषयमा। भए गरेका कुराहरू हाम्रो स्थानीय महासङ्घका सदस्यज्यूले यहाँ बताइसक्नु भएको छ, जिल्ला महासङ्घका अध्यक्षज्यूले यहाँ बताइसक्नु भएको छ। तर पनि हामी पछिल्लो समय हामीलाई केही कुराहरू खड्केको छ। अघिल्लो 20 वर्षसम्म स्थानीय निर्वाचन नभएका कारण सामुदायिक वनहरू हामी आफै गठन गऱ्यौँ त्यो बेलामा। अनि त्यसपछिबाट सामुदायिक वनबाट आउने जुन किसिमको रकम हो, जुन किसिमको त्यहाँको आय स्रोत हो, त्यो सामुदायिक वनले नै आफूले नै खर्च गर्दै आयौँ। र त्यो सवालमा हामीले यो विकासतर्फको कुरा, हामीहरू त्यो 25% वन विकासमा लगाउने कुरा छोडेर अब अहिले बाँकी रहेको जुन 50% छ उद्यमका कुराहरू र तपाईँको चाहिँ विपन्नका कुराहरू जोडिएका छन्, त्यहाँ महिला सशक्तिकरणका कुराहरू जोडिएका छन् र बाँकी रहेको अन्य 50% स्थानीय विकास अनि त्यसपछि गएर तपाईँको समूहको विकासमा खर्च गरिने कुराहरू छन्। जुन स्थानीय विकासमा खर्च गरिने कुराहरू छन्, जुन गरिब विपन्न जीविकोपार्जन र सुधारमा खर्च गरिदिने रकमहरू छन्, तिनलाई अब हामीले देखिने गरेर काम गर्नुपर्छ भन्ने हामीले सोचेका छौँ र हामी त्यसैतर्फ उन्मुख भएका छौँ र सबै सामुदायिक वनका साथीहरूलाई हामी यो अनुरोध पनि गरिरहेका छौँ। किनभने हामीले 20औं वर्षदेखिबाट जीविकोपार्जन सुधार, गरिब विपन्नको जीविकोपार्जन र सुधार गर्ने भन्यौँ।
तर हामीले वास्तवमा उनीहरूको जीवनस्तरमा के कुराहरूलाई अगाडि देखिने गरेर ल्याउन सक्यौँ। हामी यसमा खुसी छैनौँ। हामीले पैसा सक्यौँ, हामी त्यहाँ वितरण गऱ्यौँ, हामीले एउटा बाख्रो दियौँ, एउटा बङ्गुर दियौँ या केही नगद पैसाहरू दियौँ, त्यसले गर्दा उनीहरूको जीवनस्तर खस्किन उकासिन सकेको छैन। हामीले अब देखिने गरेर काम गर्नुपर्छ भन्ने कुरा हो। हामीले देखिने गरेर काम गर्ने भनेको तपाईँको चाहिँ ओडासँग पनि बजेट छ, त्यो गरिब विपन्न जीविकोपार्जन सुधारमा ओडाले पनि लक्षित समूहमा आफ्ना कार्यक्रमहरू लिएर गएको छ, ओडाले विकास निर्माणका कुराहरूमा आफ्ना कुराहरू लिएर गएको छ। जुन समूह क्षेत्रभित्र ती ओडाहरू पर्छन्, त्यहाँ उपभोक्ताहरू हुन्छन् र त्यहाँ वन, सामुदायिक वन र ओडाले समन्वय गरेर दुईटाको त्यो क्षेत्रमा लगाउने पैसालाई एक ठाउँमा लगाएर त्यो क्षेत्रमा वास्तविक रूपमा को को हुन् त ती विपन्न परिवारका मान्छेहरू, त्यो क्षेत्रमा कहाँ हो त वास्तविक विकास गर्न पर्ने कुराहरू अब हामी देखिने गरेर काम गरौँ। त्यसले मात्रै हामीले खोजेको समृद्धि आउँछ भन्ने हामीलाई लागेको छ र हामी त्यसतर्फ सबै सामुदायिक वनमा लागेका साथीहरूलाई लाग्नको लागि हामी निवेदन गर्न चाहन्छौँ। अर्को कुरा यहाँ धेरै कुरा आइरहेको छ। स्थानीय वन नीति बनाउनको निम्ति हामीले धेरै पटक गैँडाकोट नगरपालिकामा सम्पर्क गऱ्यौँ, छलफल गऱ्यौँ, तर स्थानीय वन नीति बनाउने कुरालाई अगाडि बढाइएन। भनियो पटक पटक प्रदेश वन नीति नबनेका कारणले स्थानीय वन नीति अहिले बनाइएको छैन। जब प्रदेश वन नीति बन्छ तब मात्रै हामी यो स्थानीय वन नीति बनाउँछौँ भन्नुभयो र अहिलेसम्म पनि प्रदेशको वन नीति बनिसकेको अवस्था छैन। र हाम्रो अनुरोध के छ भने स्थानीय वन नीति भयो भने कुन सामुदायिक वनमा कस्तो किसिमको कुराहरू त्यहाँ काम गर्न सकिन्छ भन्ने कुराहरू जोडिन्छ, त्यो कुन सामुदायिक वनको भौगोलिक बनावट कस्तो छ भन्ने कुराहरू जोडिन्छ, कुन सामुदायिक वनमा जडीबुटीहरू रोपण गर्न सकिन्छ, कुन जातका जडीबुटीहरू रोपण गर्न सकिन्छ, त्यहाँको भौगोलिक बनावट अनुसार हुन्छ। कुन सामुदायिक वनमा एक सामुदायिक वन एक उद्यम हामीले सञ्चालन गऱ्यौँ भने त्यहाँभित्रका गरिब विपन्न वर्गका व्यक्तिहरूले रोजगारी पाउने कुराहरू सुनिश्चित हुन्छ। अनि त्यसपछि गएर तिनको रोजगारीको सुनिश्चितता हुँदै गर्दाखेरि उनीहरूको आर्थिक उन्नति र प्रगति हुन्छ। त्यस कारणले संस्था पनि एउटा दिगो रूपमा, दरिलो रूपमा काम गर्छ। जस्तै यहाँ अघि नै कुरा उठेको छ, यो फर्निचर समिल सञ्चालन गर्ने कुरा उठेको छ। पक्कै पनि आजका सब डिभिजन वन कार्यालयका प्रमुखज्यूले पनि त्यो कुरालाई म सहयोग गर्न तयार छु भन्नुभएको छ। यदि यो क्षेत्रको अब जङ्गल पारीसित भन्दा वारीसितै मिल्ला, भेडाबारी सामुदायिक वन र मुकुन्दसेन सामुदायिक वनले दुईटाले मिलेर एउटा समिल स्थापना गर्नुभयो भने पनि त्यो यहाँका उपभोक्ताहरूलाई सहज हुन्छ। अर्को के रहेछ भने तपाईँको काठ यहाँबाट भरेको छ, लिएर गएको छ, घरमा लगेर युज गरेको छैन, अनि के गरेको छ चिर्न भनेर अन्त लिएर गएको छ। अन्त लिएर गएको काठ उसले घरमा ल्याएको छैन, उतैबाट बेचेको छ। बिचमा मार्जिन त छ नि, यहाँबाट हाम्रो रेटमा 2000 भित्र यहाँबाट काठ लिएर जान्छ, अनि बजार मूल्य 5500 छ, अनि त्यो काठ चाहिँ अन्तै मिलबाटै उतै बेचिसकेको अवस्था पनि छ। त्यो कुरा पनि नियन्त्रण हुन्छ। हामीले उसलाई चाहिएको चिज कति हो, दिनपर्ने कति हो, संस्थाले दिन सक्ने पनि कुरा हुन्छ। ती कुराहरू पनि नियन्त्रण हुने हुँदा दुईटा सामुदायिक वनहरूले यता गर्नुभयो र पूर्वका सामुदायिक वनहरूले जस्तै नारायणी, नन्दन, मौलाकाली, जयश्रीहरूले एउटा सञ्चालन गर्नुभयो भने पनि त्यो राम्रो कुरा हुन्छ। एउटा न एउटा उद्यममा जानुपर्छ। अनि अर्को कुरा एउटा सामुदायिक एउटा सिमसार क्षेत्र र तालको कुरा पनि जोडिनुपर्छ, किनभने पानी सिन्चित हुनुपर्छ। पानी सिन्चित भयो भने त्यसले धेरै कुराहरूलाई प्रभाव पारेर लिएर आउँछ। त्यस कारणले पक्कै पनि साथीहरूले तीतर्फ अगाडि बढ्नुहुनेछ। मैले यहाँ अध्यक्षज्यूले केही कुराहरू आफ्नो लेखमा लेख्नु भएको रहेछ, मैले सरस्वती त्यसलाई पनि हेरेँ, मलाई राम्रो लागेको छ। र भोलिका दिनमा यो मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहले गर्ने राम्रा कामहरूलाई जहिलेसुकै सामुदायिक वन उपभोक्ता महासङ्घ, स्थानीय महासङ्घ, जिल्ला महासङ्घ, प्रदेश महासङ्घ, केन्द्रीय महासङ्घ यहाँहरूको सकारात्मक पक्षमा, सकारात्मक काममा सधैँ हात बढाउँदै अगाडि बढ्नेछ भन्ने कुराहरू राख्दै आज यो आठौँ अधिवेशन पनि भएकाले यहाँ धेरै साथीहरूले धेरै कुराहरू गर्नुभयो। हामी त एउटा क्षेत्रमा काम गरेका छौँ, छातीमा हात राखेर कसम खाएर हिँडेका छौँ। हामी संस्थाभित्र गइसकेपछि कुनै पनि राजनीति गन्ध आउने काम गर्न हुँदैन भनेर हामी गएका छौँ। त्योभन्दा पहिला छलफल हुने, बहस हुने, लोकतन्त्र यही हो, गर्नुपर्छ, गर्नुहोस्। सबै पार्टीका मान्छेहरूले बहस गर्नुहोस्, छलफल गर्नुहोस्, तर बहस र छलफल गर्दै गर्दाखेरि कुनै पनि पार्टीले पठाउने पात्रहरू त्यस्ता पात्रहरू पठाइदिनुहोस् जसले यो समाजको मन जित्न सकोस्, जसले यो समाजको दिगो विकास गर्न सकोस् भनेर पठाइदिनुहोस्। राम्रा मान्छे हेरेर पठाइदिनुहोस्, हाम्रा मान्छे नपठाइदिनुहोस्। मैले यति कुराहरू भन्दै यो 17औँ साधारण सभा एउटा सभ्य, एउटा भव्य रूपमा सुसम्पन्न भएको छ र यसको पूर्ण सफलताको कामना गर्दै आफ्ना भनाइहरूलाई यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद। जय हरित, अभिवादन।
कार्यक्रममा बोल्दै सामुदायिक वन उपभोक्ता महासंघ नवलपुरका अध्यक्ष ठाकुर प्रसाद पाण्डेले मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहले मुकुन्दसेन दरबारलाई आन्तरिक पर्यटकको सम्भावनाको खोजी गरेर अगाडि बढ्न आग्रह गर्नुभयो। उहाँले मुकुन्दसेन दरबार हेर्न मुकुन्दसेन सामुदायिक वनमा जानुपर्छ भन्ने बनाउन सकेमा फरक पहिचान हुने र हिजोको इतिहास, हिजोको पुर्खाले सुम्पेको जिम्मेवारीलाई राम्रोसँग निर्वाह गर्न सक्ने हो भने स्थानीय क्षेत्रको र पर्यटन क्षेत्रको विकास गर्न सकिने बताउनुभयो। सब डिभिजन वन कार्यालय गैँडाकोटका प्रमुख सहायक वन अधिकृत सुरेश सिंह गुरुङले नमुना सामुदायिक वन बनाउन सक्ने सम्भावना रहेको मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहले उपभोक्ताको चाहना अनुसार आफ्ना कार्यक्रमहरू सञ्चालन गर्न सकेमा गरिबी न्यूनीकरण कार्यक्रम र महिला सशक्तिकरण कार्यक्रम प्रभावकारी बन्न सक्ने बताउनुभयो। गैँडाकोट नगरपालिका वडा नम्बर 10 का अध्यक्ष देवीदत्त कणेलले नाङ्गा डाँडा संरक्षण गर्दा र चितवनतर्फ हुने चोरी निकासीलाई रोक्न खोज्दा धेरै उपभोक्ताले दुःख पाएको अनुभव सुनाउँदै तिनै उपभोक्ताको दुःख, संघर्ष र मेहनतका कारण अहिले हरियाली सामुदायिक वन बन्न सफल भएका कारण उपभोक्ताको महत्वपूर्ण योगदान रहेको बताउनुभयो। कार्यक्रममा नन्दन सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष घनश्याम कणेल, स्थानीय महासंघ सचिवालय सदस्य सुरेन्द्र ढुङ्गाना, गैँडाकोट 10 का वडा सदस्य कृष्ण प्रसाद सापकोटा, चन्द्र दत्त जैसी, गोपाल श्रेष्ठ, लीला पौडेल, रामुकान्त अर्याल लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो। 494.29 हेक्टर क्षेत्रफलमा फैलिएको सामुदायिक वनमा सञ्चालन हुने कार्यक्रमहरू उपभोक्ताको चाहना अनुसार गर्न सकेका कारण वनले सञ्चालन गरेको कार्यक्रमको प्रतिफल राम्रो आएको वनका अध्यक्ष रुद्रप्रसाद अधिकारीले बताउनुभयो।
सबैमा म नमन गर्न चाहे यो संस्थाको तर्फबाट। र आज हामी वनको बारेमा यथार्थ बुझ्ने, जान्ने र भोलि जानेर बुझेका कुराहरूलाई भोलि यो समुदायले यो जङ्गलप्रति आस्था राखेर त्यही नियममा बसेर जान निम्ति विभिन्न तह र तब्काबाट हाम्रा अग्रज र हाम्रा विभिन्न पोस्टमा बस्ने मित्र बन्धुहरूले तपाईँहरूलाई प्रश्न पारिसक्नु भएको छ र कर्मचारी तर्फबाट पनि प्रश्न भइसक्यो, महासङ्घ तर्फबाट पनि प्रश्न भइसक्यो। आधिकारिक रूपबाट हामी हाम्रो समाजमा रहेका सम्पूर्ण चाहिँ समूहको तर्फबाट पनि प्रश्न भइसके। वास्तवमा मैले त भन्नुपर्ने त केही पनि छैन, तर पनि हामीले यो सामुदायिक वनलाई यो राष्ट्रको हो भन्थ्यौँ, होइन, यो हाम्रो हो, हामी यो समूहको दायित्व हो संरक्षण गर्नको निम्ति र यहाँबाट आय आर्जन गर्ने यो हाम्रो मुख्य सम्पत्ति हो र यो आय आर्जनबाट, यो सम्पत्तिबाट हाम्रो समाजको विकास हामीले गर्नुपर्छ भन्ने जुन ध्येय र धारणाबाट अग्रज दाजुभाइहरूले, अग्रज मित्र बन्धुहरूले यहाँसम्म ल्याइदिनु भएकोमा उहाँहरूलाई पहिलो धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी आइपुग्दा पनि यहाँ सहजको वातावरण ठिकै थियो, अझै पनि सहज छ। अब पहिले जस्तो होइन, नयाँ तरिकाबाट फर्किनुपर्छ भन्ने कुरा महासङ्घका हाम्रा मित्र बन्धुहरूले पनि यहाँ भनिसक्नु भएको छ। हामीले अब यो वनलाई राम्रो गरेर संरक्षण सम्वर्धनको बाटोमा हामी लागेर आय आर्जन गर्नेतर्फ अब यो वनबाट लिएर हामीले समाजका व्यक्तित्वहरूलाई आय आर्जन कसरी गर्न सकिन्छ, हामीले गर्न त यहाँ धेरै कुराहरू गरिसकेका छौँ। स्वास्थ्यमा हामीले गरेका छौँ, शिक्षामा हामीले सहयोग गरेका छौँ, बाटाघाटामा हामीले सहयोग गरेका छौँ। तर यो छरिएर गर्नुभन्दा समूहमा एक ठाउँ बसेर तपाईँहरूले गर्नुहोस् है भन्ने मैले यहाँ धेरैबाट सुझाव र सल्लाह पाएँ। र वनको हाम्रो अधिकृतज्यूबाट एउटा मिठो राम्रो नभई नहुने अत्याधिक आवश्यक चाहिँ शब्द प्रयोग गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ सुजीजीलाई, किनकि समूहले जुन एउटा यो काठ काट्ने मेसिन राख्नुभयो भने म सहयोग गर्छु भन्नुभयो। आजसम्म म 3 वर्ष कार्यकाल यहाँ बित्यो, मैले कुनै कर्मचारीबाट एक दिन कहीँ कतै अप्ठ्यारोपन मैले महसुस गरेको छैन। हुनसक्ला यी पहिलाका कुराहरूलाई लिएर अहिलेसम्म कुनै ती कुराहरू धगधगाउने कुराहरू कहीँ कर्मचारीमा दोष आएको होला, त्यो आफ्नो ठाउँमा रहे। तर अहिलेसम्म मैले कुनै पनि सङ्घ संस्थाबाट र हाम्रो समूहबाट, हाम्रा कार्य समितिबाट कहीँबाट कतैबाट पनि मैले सबै सहयोग मात्रै पाएको छु, असहयोग मलाई कुनै कहिल्यै कहीँबाट आएन। यसैमा म खुसी हुँदै तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। वैज्ञानिक वनको कुरा हाम्रो प्रान्तीय महासङ्घका हाम्रा खगराजजीले वैज्ञानिक वन र दिगो विकास वनको रूपमा केही कुराहरू यहाँ प्रश्न राखिदिनु भएको छ। त्यो महासङ्घ यो सम्पूर्ण सामुदायिक वनहरूको एउटा खम्बा हो। त्यसले भित्री कुरा, राजनीतिक कुरा अथवा राज्यसँग लड्ने कुरा हामीलाई सहयोग गर्ने एउटा पाटो हो। त्यो पाटो र राज्य लडेको हो, तपाईँ हामी होइन। तपाईँ हाम्रो बिचमा केही पनि छैन। राज्य र नियम र कानुनमा उहाँहरूले लड्नु भएको हो, हामी होइनौँ। हामी के भन्दा जिल्ला वनले जुन किसिमको यो सरकारले वैज्ञानिक वन व्यवस्थापन गर्दा तपाईँहरूको उपयुक्त हुन्छ, गर्नुहोस् भन्ने एउटा सोच आयो र हाम्रो छिमेकी वनले पनि, भेडाघरले पनि त्यो वैज्ञानिक वन लागू गरिसकेको हाम्रो समूहले देख्यो र त्यहाँको आय आर्जनको रूपमा त्यहाँ हुने हाम्रो नहुने किन भन्ने हामीलाई यता दबाब पनि पर्यो। त्यस कारणले उहाँहरूले हुन्न हुन्न भन्दा भन्दै हाम्रो समूहको हितको लागि तपाईँहरूले पठाएको प्रतिनिधि हामी हुँदाहुँदै हामी किन नगर्ने त? यसरी हामी वैज्ञानिक वनमा हामी फलेका हौँ। साँच्चै हो भन्दा त्यो एउटा विधि र विधान यहाँ हाम्रा सहयोगी गर्ने मित्र वन अधिकृतज्यू हुनुहुन्छ, त्यो वास्तवमा दिगो वन र यो केही फरक पनि होइन जस्तो लाग्छ मलाई। राज्यले एउटा त्यो नामाकरण गरेर आएको मात्रै हो। त्यसमा जे जे गर्नुपर्छ दिगो वनमा त्यो त्यो यहाँ पनि छ, यसमा नभएको होइन। चराचुरुङ्गीहरूलाई बास बास हट्छ भन्ने छ, त्यो पनि होइन, छ, त्यो उहाँहरूको एउटा पाटो हो। त्यसमा नटेकेर हामी यता राज्यले जे निर्देशन गर्यो त्यो पाटोमा हामी वैज्ञानिक वनमा हामी फलेका हौँ। त्यसको नीति निर्देशन कानुन जे जे बनेको छ हामीसँग खुलस्त हाम्रो अगाडि छ। उहाँहरूको बनाउँदाखेरिको पनि खर्च सबै नेपाल सरकार जिल्ला डिभिजन वन कार्यालयले सम्पूर्ण खर्च बेहोरेर आज हामी आएका छौँ। आज कता कता यहाँ ऐन कुरा उठिसके, राज्यले कता छानबिन गरेर कता कता चाहिँ अनैतिक कार्यहरू भए भन्ने कुरा छ। त्यस्तो भोलि हामीले गऱ्यो भने हामी नै फस्छौँ, वैज्ञानिक बनाए नै फस्छौँ, नबनाए नै फस्छौँ। पहिलो हाम्रो उद्देश्य भनेको यो जङ्गलको संरक्षण र सम्वर्धन र त्यहाँबाट उत्पादन भएका जुन चिजहरू छन् कुहिएर जाने त्यसलाई मात्रै सदुपयोग गर भनेर चाहिँ नेपाल सरकारले एउटा नीति बनाएर जङ्गल संरक्षण गर्नको निम्ति हामीलाई गोठालो बनाइदिएको हो। यथार्थ कुरा यही हो। भोलि गएर तलमाथि यो यस्तो उस्तो होइन। तर मैले 3 वर्ष बिताएँ। यहाँ हाम्रो मौला कालीका दाइ चाहिँ हुनुहुन्छ, 6-6 वर्ष 7-7 वर्ष बिताउनु भयो। कसरी बिताउनु भयो? समस्या भित्र ठुलो छ। जनताले एकतिर हामीलाई टोक्ने, अलिकति मिस्टेक भयो भने नेपाल सरकार माथि गर्दा निकायले टोक्ने। अब तल जाने हामी सक्दैनौँ, माथि जाने हामी सक्दैनौँ। तर यहाँ सहज वातावरण पनि छ। अब आउने अग्रिम समितिलाई म धन्यवाद पनि अहिले भन्नुभन्दा नि सहयोग दिन चाहन्छु कि कर्मचारी र हाम्रो महासङ्घ निकायहरू जो जो छ उहाँहरूसँग सम्पूर्णसँग सरसल्लाह गरेर अगाडि बढ्दा कहीँ कतै केही आउँदै आउँदैन। त्यो सोचमा फरक हो। पालना नियम पालना गरिँदा हामी सम्पूर्णले हाम्रो घरदेखि जन्मिनेदेखि हामीलाई नियम पालन सिकाउँदै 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 समाजले सिकाउँदै राज्यले सिकाइरह, हामी नै विचलित भयो भने त कसो केला त्यसमा कानुनमा फस्नुपर्छ, त्यो अर्को कुरा हो। तर सहजता वातावरण हामीले जुन किसिमको संरक्षण सम्वर्धन गरेका छौँ त्यसमा राज्य हाम्रो नियम कानुन जे छ त्यसलाई हामीले पालन गऱ्यौँ हामी सहजतिर जानेछौँ भन्ने म ठान्दछु। र वनको विकासको निम्ति मैले देखेको हामीले काठ चाहियो भन्दैमा धेरै उपलब्ध गराउने, धेरै पैसा निकाल्ने र मेरो पालामा मैले धेरै ठुलो काम गरेँ भन्नुभन्दा पनि यो वनले कति पुस्तासम्म अथवा कति दिनसम्म तक्छ त्यसको विभाजनको निम्ति यो वैज्ञानिक वन व्यवस्थापन हो। मलाई त्यसरी लाग्छ। एकैचोटि सक्ने एकैचोटि मासिने गरेर होइन, एउटा सीमित छ, त्यो सीमितले नै तोकिएको छ। अब यसमा गर्दै जाउँ, राज्यले जुन नीति ल्याउँछ, जुन चाहिँ योजना ल्याउँछ त्यही योजना हामी फेरि जान्ला। हामी त सुरुवात गरेका मात्रै थियौँ, एक वर्ष काटेका छैनौँ। अब बिरुवा रोपेका छौँ, फल फलेको छ तर खान पाएको छैनौँ भने जस्तो हो। के हो अब पछि नै त्यसको सबै कुरा हुनेछ, जानेछ, हुँदै जान्छ भन्ने म तपाईँहरू समक्ष अनुरोध गरेँ। र करिब करिब अब हामी अन्त्य अन्त्यमा छौँ। तपाईँहरूले जुन यो संस्थाप्रति जिम्मा दिनुभयो ती 3 वर्षको लागि, यो 3 वर्ष कार्यकाल हामीहरूले राम्रै गरेका छौँ भन्ने छ। यहाँ अहिले भर्खर एकजना भाइ आएर चाहिँ यस्तो यस्तो भनेर जानुभयो। यो समाजमा धेरै अनुहार छ, धेरै विवेक बुद्धि छ, सबैको एकनास हुँदैन। उहाँहरूले भन्नु स्वाभाविक कुरा हो, राम्रै कुरा हो। हामीलाई सचेत गराउनु भयो, धन्यवाद छ। त्यसको प्रुफ गर्ने, प्रुफ गरेर भोलि देखाउनु भयो भने त्यसको कानुनी प्रक्रिया समाजले दिने दण्ड अवश्य बेहोर्नेछौँ। म यति भन्न चाहेँ। र यो 3 वर्ष कार्यकालमा काहीँ कतै गल्ती कमजोरी भएमा क्षमायाचना गर्दै अब आउने म अब तपाईँहरूले दिएको 3 वर्ष कार्यकाल यहीँ समापन गर्दैछु। मेरो कुनै कारणबाट म सबैले मलाई माया ममता गर्दा गर्दै तपाईँ बस्नै पर्छ भन्दा भन्दै म आफ्नो कारणबाट बस्न नसकेकोमा तपाईँहरूसँग क्षमा प्रार्थी छु। किनकि अब म नबस्ने पनि अर्को नयाँ कमिटी मभन्दा एकदम एकदम सक्षम र सबै कुरालाई बुझेर अगाडि बढेर अझ मभन्दा हामीले गरेको भन्दा नि राम्रो तरिकाले काम गर्ने समिति चाहिँ स्थापना होस्, यही मेरो शुभेच्छा छ, शुभकामना छ। तपाईँहरूले माया र ममता दिँदा दिँदै म आफू नसकेको कारण म क्षमायाचना गर्दै यो आजको यो 17औँ वार्षिक सार्वजनिक सभालाई यहीँ समापन गर्दै अब बन्द सत्रको कार्यक्रमलाई सुरुवात गर्ने म तपाईँहरू सबैसँग अनुरोध माग्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।
कार्यक्रममा सचिवको प्रगति प्रतिवेदन सचिव निर्मला कँडेलले प्रस्तुत गर्नुभएको थियो। सहसचिव तथा कार्यवाहक कोषाध्यक्ष ओम प्रसाद निउरेले तयार पारेको कोषाध्यक्षको आर्थिक प्रतिवेदन र लेखा समितिको प्रतिवेदन लेखा समिति संयोजक वासुदेव गैरेले प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा पूर्व अध्यक्ष चेतनारायण निउरेलाई अभिनन्दन गरिएको थियो। वनका उपाध्यक्ष वेदप्रसाद कँडेलले स्वागत मन्तव्य राखेको कार्यक्रमको सहजीकरण सचिव निर्मला कँडेलले गर्नुभएको थियो। मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहमा 952 उपभोक्ता घरधुरी सदस्य रहेको छ।